युवा उद्यमशीलताको यात्रा। नमस्कार, सुन साथी मेरो कथा आजको यस एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म समीक्षा, आजको कार्यक्रम प्रस्तोता र आजको हामीले यस एपिसोडमा दक्ष युवा र उद्यमशीलताबारे छलफल गर्छौँ र उक्त छलफलको लागि हामीसँग दुई गेस्ट हुनुहुन्छ, सविताजी, चाँदनीजी, यहाँलाई स्वागत छ। हामी चाँदनी र सविताजीलाई आफ्ना आफ्नै तरिकाले परिचय दिनुहुन र अलिकति के कस्ता कार्यहरू गर्दै आउनुभएको छ यस दक्ष युवा परियोजनाका बारेमा भनिदिनु भयो भने हामीलाई अलिकति बुझ्न सजिलो हुन्थ्यो।
नमस्ते, म सविता, घर धनुषा। म प्लान इन्टरनेसनल र जानकी महिला जागरण समाजबाट किराना पसलको सहयोग पाएकी छु। अहिले म किराना पसल गर्दैछु।
सम्पूर्णलाई नमस्कार, मेरो नाम चाँदनी हो, म धनुषाबाट आएको छु। प्लान इन्टरनेसनल नेपाल र जानकी महिला जागरण समाजको साझेदारीमा दक्ष युवा परियोजनाको म एउटा सहभागी छु। म ब्युटिसियन सिकेर म अहिले पार्लर खोलेको छु अनि म स्टार्टअप सपोर्ट पनि पाएको छु।
कार्यक्रमतर्फ लाग्नु अगाडि हामी चाहिँ सुरुमा कसरी सुरु गर्छौँ भने फन सेगमेन्ट यानि कि मनोरञ्जनको सेगमेन्टबाट सुरु गर्छौँ। एउटा शब्द दिन्छु म हजुरहरूलाई, त्यसलाई चाहिँ हजुरहरूले पालै पालो उत्तर दिनुपर्ने हुन्छ। पहिला सविताजीले दिएर अनि चाँदनीजीतर्फ लाग्छौँ। दक्ष युवा भन्नाले हजुरको मनमा फ्याट्ट के याद आउँछ?
सिप सिकेको युवा।
अनि त्यस्तै गरी चाँदनीजीतर्फ आएँ, हजुरलाई चाहिँ दक्ष युवा भन्ने बित्तिकै कस्तो आउँछ मनमा?
कुनै सिप सिकेर काम गर्ने युवालाई नै दक्ष युवा भनिन्छ।
धन्यवाद चाँदनीजीलाई। र अबको क्रममा म सविताजीतर्फ गएँ। सविताजी, यहाँलाई यस दक्ष युवा परियोजनामा आउनलाई प्रेरणा कहाँबाट मिल्यो र तपाईँले यसको अनुभवबारे बताइदिनुहोस् न।
मलाई यहाँ दक्ष युवा परियोजनामा आउन मेरो आर्थिक अवस्था र अलि पढाइको पनि कुरा हेरेर प्रेरणा मिल्यो कि मेरो आर्थिक अवस्था त त्यति पनि बलियो होइन, मध्यम खाले थियो, तर आफ्नो खर्च उठाउन नपाएको कुनै कुनै समस्या आइहाल्छ नि, त्यस्तो भए अनि अब पढाइ पनि गर्नु छ, त्यही भएर मैले व्यवसायतिर गएँ। व्यवसाय गर्दा म पढ्न पनि सक्छु नि, आफ्नै व्यवसाय हो भने आफ्नो व्यवसायको आफै मालिक भनेर अनि म त्यहाँ पढ्न पनि पाउँछु, त्यहाँ पसलमा बसेर अनि व्यवसाय पनि गर्छु र आर्थिक अवस्थामा पनि अलिकति भए पनि सपोर्ट भइरहेछ।
कस्तो सुन्दैखेरि आनन्द आयो र यसले ऊर्जा पनि थपेको छ। र अबको क्रममा चाँदनीजीतर्फ लागेँ। चाँदनीजी, यहाँलाई चाहिँ यो किन महत्त्वपूर्ण छ र यसमा चाहिँ तपाईँलाई चाहिँ कस्तो लागेको छ, यसको अनुभव बताइदिनुहोस् न।
सबभन्दा पहिला मेरो घरको नि आर्थिक अवस्था एकदमै कमजोर छ अनि यही प्लान इन्टरनेसनल नेपाल र जानकी महिला जागरण समाजद्वारा फर्म खुलेको थिएँ, मैले भरेँ अनि त्यसबाट विभिन्न किसिमको तालिमहरू लिएर जस्तै परामर्श, संरक्षण, त्यो उद्यम विकासको तालिम, लाइफ स्किलको तालिम लिएर अनि त्यहाँबाट मलाई लाग्यो कि म यो गर्छु भनेर, म सक्छु भनेर म त्यहाँनिर नि म के डिसाइड गरेँ कि म यहीँ ब्युटिसियनको त्यो तालिम लिएर म ब्युटिसियन बन्छु अनि खोल्छु। अनि त्यसपछि म सरहरूले सपोर्ट गर्नुभयो, आफ्नो पसलको आफै मालिक पनि छु अनि त्यही।
कस्तो राम्रो। चाँदनीजी र सविताजीको जुन आत्मविश्वास छ यो चाहिँ 18देखि 24 वर्षको युवाहरूमा हुन अति आवश्यक पनि देखेँ मैले। त्यस्तै गरी 18देखि 24 वर्षका युवा समूहका युवाहरूले आजको समयमा पढाइ बाहेक अन्य के कस्ता कार्यहरूमा रुचि राख्न मिल्छ होला, सिक्नुपर्ने सिपहरू के के हुन सक्छन् त, यसबारे अलिकति सविताजीले पनि भनिदिनु भयो भने अलि सहज हुने थियो।
अहिलेको युग अनुसार युवाहरूलाई पढाइ बाहेक सिक्नुपर्ने एकदमै आवश्यक सिप भनेको त्यो एउटा साक्षरताको भयो। पैसाहरू कसरी बचत र खर्च गर्ने त्यो एकदमै आवश्यक हो, किनकि मान्छेको लाइफमा, जीवनमा त पैसा एकदमै इम्पोर्टेन्ट हो नि त। त्यहीले त्यो खर्च गर्ने र बचत गर्ने त्यो कुरा याद ध्यान राख्नु पर्यो। अनि एउटा आत्मविश्वास पनि हुनु पर्यो, अनि अझै निर्णय लिने क्षमता, यस्तै धेरै सिपहरू छन् जुन एकदमै सिक्नै पर्ने हो।
हजुर, जुन सविताजीले भन्नुभयो एकदमै आत्मविश्वास, पैसा बचत गर्नुपर्ने बानी, यस्ता बानीहरू चाहिँ हाम्रा के शिक्षामा जुन हामी विद्यालयमा गएर पढ्छौँ त्यो पढ्ने क्रममा हामीले के यो तपाईँले व्यवहारमा साँच्चीकै ल्याउन सक्नुभयो? जुन पढाइका कुरा र व्यवहारका कुरा छुट्टै हुन्छ नि, त्यसमा चाहिँ कस्तो लाग्छ हजुरलाई?
पढाइ जरुरी छ, लाइफमा नि पढाइ पनि जरुरी छ, तर सिप सिकाएर अनि त्यसलाई तालिमहरू दिएर कि यो राम्रो हुन्छ भने अनि पक्कै त्यो यसमा परिवर्तन हुन्छ।
पक्का परिवर्तन हुन्छ। हजुरको जुन पढाइ जरुरी छ तर अलिकति सिपको पनि आवश्यक छ।
धेरै जरुरी छ। शिक्षामा नि सिप पनि जोड दिँदा अझ बेटर हुन्छ। किनभने सिप नेपालमा नि यस्तो छ कि पढाइ छुट्टै छ, त्यसमा सिप जोड दिँदा मान्छेहरूले आफै गर्न सक्छ।
हजुरले जुन पढाइको कुरा गर्नुभयो र पढाइका साथसाथै तपाईँले व्यवसायलाई पनि त अगाडि बढाउँदै हुनुहुन्छ, अनि त्यसका साथसाथै जुन हामीले अहिले यो पढाइ र व्यवहारमा ल्याउँदैछौँ नि यो सिपलाई, त्यो चाहिँ कस्तो चुनौती भयो र यदि त्यस्तो चुनौतीमा चाहिँ मनमा निराशा पलाएका बेला हजुरले के कस्ता कदमहरू चाल्नुभयो त?
आर्थिक अवस्था कमजोर हुनको कारणले मैले बाहिर पढ्न नसके नि मैले आफ्नै पसलमा त्यो पसलको ग्राहकहरूको बेला त्यो काम गर्ने पसलको, अनि ग्राहक हुँदैन, त्यसपछि म आफ्नो पढाइ गर्ने अनि घरको काम पनि हेर्ने अनि आर्थिक अवस्थामा त्यो घरको त्यसमा सपोर्ट गर्ने।
कस्तो मजाले हजुरले जुन निराशा र थकाइ लागेका बेलामा पनि आफूले आफैलाई उजागर गर्दै अगाडि बढ्नुभएको कुरा बताउनुभयो। अबको क्रममा हामीलाई सविताजीले पनि बताइदिनुहोस् न, हजुरले चाहिँ मनमा निराशा लागेका बेला कस्ता कदमहरू अगाडि चाल्नुहुन्छ त?
यो नयाँ सुरुवात गर्नमा एकदमै कठिनाइहरू हुन्छ, निराशाहरू हुन सक्छ। त्यही मलाई निराशा भएको बेलामा म आफ्नो आर्थिक अवस्था कमजोर भएलाई सम्झिन्छु कि म अहिले मेरो त थकाइ लागेको छ, नगर्ने मन छ अहिले, तर फेरि सोध्छु नि, सम्झिने कि ए मेरो अवस्था त केही दिन पहिला यस्तो थियो, अब यो नगर्दा म भने यो ट्रेनिङ, यो नयाँ कदमलाई, त्यो यो नयाँपनलाई अलि त्यो थकाइ नसम्झेर प्रेरित गर्थेँ कि आर्थिक अवस्था एकदमै कमजोर थियो, अहिले म यो गरिहाल्यो भने त अझ राम्रो हुन्छ नि मेरो भविष्य। त्यही सोचेर सम्झिएर त्यो आफ्नो दुःखको पल हुन्छ नि, त्यो सम्झिएर म फेरि आफ्नो मनलाई त्यो थकाइलाई हटाउँछु अनि प्रेरित गर्छु आफूलाई।
हजुर, अनि त्यो प्रेरित गर्दै गर्दाखेरि चाहिँ सविताजीले कुन व्यवसाय रोज्नुभयो त पहिलोपटक?
पहिलोपटक त्यही किराना पसल।
अनि किराना पसललाई बिस्तारै बिस्तारै अगाडि बढाउँदै जानुभयो। अनि यता चाँदनीजीले चाहिँ?
मैले पार्लर नै रोजेको, किनभने मैले नि मेरो घरको त्यो ऊ हेरेर नि मैले 7 बजे पसलमा जान्छु अनि त्यो ठ्याक्कै 7 बजे रातिमा पनि आउँछु कि, किनभने म आज गर्दिनँ नि त भोलि त्यो मलाई त गाह्रो हुन्छ, मलाई त यो बिजनेसलाई अगाडि बढाउनु छ, अनि त्यही सोचेर म आफ्नो काममा व्यस्त हुन्छु।
अनि चाँदनीजीले जुन हुन्छ नि पहिलो सुरुवात गर्दै गर्दाखेरि चाहिँ हजुरले ग्राहकहरूलाई कसरी आफू आफ्नो पसलतर्फ आकर्षण गर्नुभयो?
ग्राहकहरूलाई राम्रोसँग बोली व्यवहारले। अनि पहिला त डर लाग्थ्यो कि चल्छ कि चल्दैन, बसिरहेको छु, अनि अब राम्रोसँग चलिरहेछ। 4 महिना जति भएको छ। अनि मेरो पसलमा म टेलर ट्रेनिङ पनि त्यसमै छ नि, अनि सिकाइरहेको छु। अनि ग्राहकहरू धेरै राम्रो अनि बोल्नुहुन्छ, अनि मैले पनि राम्रोसँग बोल्छु, अनि बोलेपछि आउँछ।
कस्तो मजाले हजुरले भनिदिनु भयो कि हजुरको सञ्चारका कुरादेखि लिएर हजुरले जुन व्यवहारमा उतार्नुभयो आफ्नो सिकेका कुरालाई, सिपलाई, त्यसले गर्दा नै तपाईँ आज एक सफल उद्यमी हुनुभएको छ होइन? अनि त्यो गर्दै गर्दाखेरि चाहिँ सफल उद्यमी बन्दै गर्दा सानै उमेरमा काम गरिरहनु भएको छ, अनि त्यो कामलाई चाहिँ हजुरलाई विश्वास गर्न त अलिकति गाह्रो भयो, तथापि यहाँले अगाडि बढाइरहनु भएको छ। हस्, यसको लागि धन्यवाद। र अब हामी सविताजीतर्फ जान्छौँ। सविताजीलाई चाहिँ यो सानै उमेरमा, कमै उमेरमा आफूले एउटा किराना पसल स्थापना गरिरहँदाखेरि चाहिँ के कस्ता चुनौतीहरू आए अनि कसरी अगाडि लानुभयो त?
यो व्यवसाय रोज्दाखेरि सामाजिक समस्याहरू धेरै आयो कि ए भने समाजको मान्छेहरू भन्थ्यो त यो केटी भने यस्तो कता जान्छ, एक्लै हिँड्छ, अर्को अर्को गाउँ जान्छ, त्यस्तो धेरै कुराहरू सुन्न मिल्यो। तर मैले उहाँहरूलाई केयर नगरिकन ए आज भन्छ नि त, फेरि भोलि उही त्यही मान्छेहरू मलाई त फेरि तारिफ गर्छ कि कस्तो केटी हेर्न, त्यही भइरहेछ अहिले पनि। अनि त्यस्तो ए फलानुको केटी त यस्तो यस्तो हिँड्छ, त्यहाँ जान्छ त्यहाँ जान्छ, एक्लै जान्छ रे, कस्तो केटी, त्यही भन्नुभयो। यस्तो चुनौतीहरू पार गर्न पर्यो। अनि तर पनि मैले हार मानेन, उहाँहरूको कुरालाई भने नसुनी जस्तै गर्ने, अनसुनी गरेर अनि म यस्तो नयाँपन आफ्नो त्यो सिपहरू सिकेर अहिले पसलमा काम गर्दैछु। अहिले भन्दैछ मान्छेहरू कि ए पहिला भन्ने व्यक्तिहरू कि यो केटी कता हिँड्दैछ एक्लै, अहिले भनिरहेछ ए कस्तो फलानुको छोरी त यता जाँदैछ उता जाँदैछ, ए कस्तो राम्रो त अहिले तारिफ सुन्न मिलिरहेछ। त्यो सोचेको बेला नि मैले त्यो सोचेँ यही कुरा पछि हो नि, अहिले गाली भन्नु छ भने भन्नु, जे भन्नु छ भन्नु, पछि तपाईँ नै मलाई तारिफ गर्नुहुन्छ।
त्यही भएर।
हुन्छ, कस्तो सुन्दाखेरि अलिकति हामीले त्यो ठाउँको परिवेश पनि बुझ्नुपर्छ जस्तो लाग्यो है। सो अलिकति हामी हाम्रो ठाउँको परिवेश त्योतर्फ पनि जान्छौँ। धनुषा जिल्लामा चाहिँ हामीले कसरी महिलालाई हेरिन्छ त्यो नजरतर्फ पनि अलिकति कुरा गरौँ है त। अब हामी चाँदनीजीतर्फ लाग्छौँ। धनुषामा चाहिँ हाम्रो महिला उद्यमीहरूलाई चाहिँ कस्तो अवस्था छ, समाजमा महिलालाई हेर्ने दृष्टिकोण परिवेश कस्तो छ, त्यो बारे अलिकति भनिदिनुहोस् न।
तराईको मान्छेहरू नि अहिले धेरै पछाडि छ, तर सुधारमा ल्याउँदै ल्याउँदै राम्रो हुन्छ। किनभने मैले नि कार्यक्रममा आउँदाखेरि नि तालिम लिँदाखेरि फलानाको छोरी यस्तो छ, यहाँ जान्छ त्यहाँ जान्छ भन्ने धेरै थियो। अनि मैले भन्यो कि अरूको कुरा नसुनेर मेरो फ्यामिलीहरूले सपोर्ट गर्नुभएको थियो, अहिले पनि गर्छ। अनि कि तिमी गर, तिमी गर्न सक्छौ भनेर मेरो फ्यामिलीले सपोर्ट गर्नुभयो। मैले अरूको कुरा नसुनेर पछाडि राखेर अनि अहिले उहाँहरूले नै भनिरहेछ कि ए यसले त कति राम्रो गर्नुभएको छ, आफ्नो बिजनेस व्यवसायमा लागेको छ, अब म आफ्नो छोरीलाई पनि यस्तै सिकाउँछु भनेर त्यो परिवर्तन आइरहेछ। मैले हेरिरहेको छु, आफ्नै गाउँमा आफ्नै गाउँको कुरा गरिरहेको छु। बिस्तारै बिस्तारै त्यो राम्रो होस् भनेर म आशा गर्छु अनि भइरहेछ अलिअलि।
कस्तो मजाले एउटा समाजमा परिवर्तनका संवाहक बनेर एउटा उदाहरण पनि दिनुभएको रहेछ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ जस्तो अब युवा उद्यमी भइराख्दाखेरि चाहिँ जीवन उपयोगी सिपहरू सिक्नुभयो, त्यसपछि लघु उद्यमसँग जोडिनुभयो र अन्य सिपहरू विकास गर्दै गर्दा समाजलाई नै विश्वास दिलाउनु पर्यो नि त तपाईँले। त्यो अवस्थामा चाहिँ तपाईँले के गर्नुभयो? अब सुरुमै चाहिँ व्यवसाय गर्छु भन्दाखेरि त पत्याउनु हुन्न भन्ने कुरा जुन हजुरको अघि आइसकेको छ, त्यो कुरालाई चाहिँ अलिकति फेरि छलफल गरौँ न।
थोरै पुँजी हुन्छ अनि व्यवसाय पनि त्यो गर्नु नै पर्ने, अलिकति परिवारसँग त्यो समन्वय गरेर कि मेरो अहिले एकदमै कम पुँजी छ, मलाई यो पसल बढाउनु पर्छ, त्यही भनेर परिवार अलिकति भने त्यो घरको खर्च जुन हुन्छ नि त्यो परिवारलाई नै मेन्टेन गर्नुपर्ने, अनि कमै पुँजी छ, पसल फेरि बढाउनु पर्छ। त्यो पसल अनि पसल जुनसुकै व्यवसाय होस्, त्यो व्यवसायमा लागेको पुँजीलाई अलिकति त्यो बेच्दै अनि त्यो सामान ल्याएको हुन्छ नि, सामान राख्ने अनि बेच्ने, त्यसबाट आएको पुँजी फेरि थप गर्ने, 1-2 महिना यस्तै थप्दै थप्दै जाने अनि झन् बढी हुन जान्छ नि त, त्यो पसल ठुलो हुन जान्छ। अनि फेरि ठुलो भएपछि त अब परिवारलाई पनि सहयोग अलिकति आर्थिक अवस्थामा सपोर्ट गर्ने, अनि पसल पनि राम्रो भयो, व्यवसाय पनि एकदमै राम्रो भयो।
हजुर, कस्तो सुन्दैखेरि आनन्द आयो। अनि त्यसपछि जुन सानैदेखि लिनुभएको इनिसिएट छ, अनि यसै क्रममा चाँदनीजीको चाहिँ सानोमा बाल्यकालमा कस्तो बानी थियो? हजुरको बानीतर्फ जाउँ न, जस्तो हुन्छ नि अलिकति सेभिङ गर्ने केही गर्ने बानीहरू थियो?
मैले नि फुच्चीमा पैसा राख्ने, त्यहीले नै अरू काम त्यो राखी राखी अनि जुनसुकै त्यो राम्रो काममा त्यसलाई लाउने। अनि मलाई नि सानै उमेरमा नि, सानै उमेरदेखि नि मलाई मेहेदी लाउनमा धेरै राम्रो लाग्थ्यो। तालिमहरू लिँदा म ब्युटिसियन त्यो लिएँ नि, अनि तालिमहरू लिएँ 390 घन्टाको, अनि एडभान्स कोर्सहरू पनि लिएँ। अनि त्यो गर्दा गर्दै ब्युटिसियनमा त मेहेदी त जरुरी नै छ नि ब्राइडल, अनि मलाई मजाले आउँछ। अब पहिलादेखि नै आउँथ्यो, तर अब मलाई धेरै राम्रो लागिरहेछ। म सिकेँ एक एक कुराहरू, अनि त्यति गाह्रो पनि भइरहेको छैन। अब पहिला गाह्रो हुन्थ्यो नि, डराउँथ्यो कस्तो हुन्छ के हुन्थ्यो होला म सिकेको थिएन भने।
जुन अहिलेको यो युवामाझ एकदमै मोबाइल फोन धेरै हेर्ने, मोबाइल धेरै चलाउने बानी हुन्छ, त्यस्ता कार्यहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? जस्तो तपाईँको पढाइ छ, यता व्यवसाय छ, घर परिवार छ, समाज छ।
मोबाइलमा राम्रो कुरा हेर्ने बिजनेसको मैले मोबाइलबाट नि त्यो मोबाइलबाट एउटा मेरो पसलको नाममा टिकटक आइडी छ, अनि त्यसबाट नि म आफ्नो कति काम पनि गर्छु, अनि काम गर्दा गर्दै म टिकटक बनाएर अनि त्यसमै हाल्छु, अनि त्यो बाहिरको मान्छे पनि हेरेर आउँछ, अनि त्यही भएर राम्रो काममा लाउने, अनि त्यो राम्रो कामको लागि म मात्रै मोबाइल युज गर्छु।
कस्तो खुसी लाग्यो सुन्दाखेरि, युवा उमेरमै आफूले आफ्नो समयलाई व्यवस्थापन गर्दै मोबाइल पनि राम्रोसँग चलाइरहनु भएको छ होइन त। सिप विकासका लागि सामाजिक सञ्जाल र प्रविधिलाई सकारात्मक रूपमा कसरी प्रयोग गरिरहनु भएको छ र त्यो गर्दाखेरि चाँदनीजी भन्दा केही फरक अनुभव छ त हजुरको?
मलाई त्यो भने पढाइ र व्यवसाय दुवैमा रुचि छ, किनभने मलाई व्यवसाय पैसा पनि कमाउनु छ, त्यही त आर्थिक अवस्थामा अलि सुधार्नु छ, त्यही भएर त्यो व्यवसाय पनि मन परायो अनि पढाइ पनि, दुवै एकदमै आवश्यक छ मानव जीवनमा। अनि त्यही भएर मलाई अलिकति घरको पनि जिम्मा लिनुपर्छ, त्यो यताउतिको कामहरू, त्यो काम गर्दै म समय व्यवस्थापन गर्छु। जस्तै दिनभरि काम गर्ने, रातिको बेला अलिकति मनोरञ्जनको लागि मोबाइल हेर्ने, अनि कुनै कुनै टाइम त्यो व्यवसाय कसरी गर्ने, व्यवसायलाई कसरी अगाडि बढाउने त्यो भिडियो हेर्ने, अनि पढाइको पनि भिडियो। म मोबाइलको सदुपयोग गर्छु। जस्तै मोबाइलमा म बढी पढाइको कुरा हेर्छु, कुन तरिकाले बोल्ने, कुन तरिकाले अगाडि बढाउने, त्यो पनि म मोबाइलबाट अलिअलि सिकेको छु।
हजुर, पढाइ हेर्नुहुन्छ, मोबाइलबाट प्रविधिलाई विकास गर्न चाहनुहुन्छ र यो त जोखिम लिने र त्यसबाट कसरी अगाडि बढ्ने कुरा पनि त छ नि। र जोखिम हुँदै गर्दाखेरि चाहिँ आफूले युवा उमेरमा आफ्नो समयलाई इन्भेस्ट गरिएको छ, सम्पूर्ण कुरामा इन्भेस्ट गरेर तपाईँहरू यहाँसम्म आइसक्नु भएको छ। तर यो कदमै चाल्न नचाहने युवाहरू पनि त हाम्रो समाजमा हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ? हजुरबाटै जाऊँ।
तालिम गोष्ठीहरू दिएर त्यसलाई बुझाउने कि यो राम्रो हुन्छ, यसबाट पैसा पनि आयार्जन हुन्छ, अनि यो गर्दा राम्रो हुन्छ, अनि पैसा पनि आउँछ, समय पनि त्यसमै जान्छ, अनि त्यो कुनै गलत काममा पनि त्यो जाँदैन, अनि आफ्नो काममा पनि व्यस्त हुन्छ, अनि पैसा पनि आउँछ।
हजुर, अनि त्यो गर्दाखेरि चाहिँ समाजमा जस्तो अहिले यो जुन जति कुरीति कुसंस्कारहरू छन्, कम उमेरमा गर्नुपर्ने विवाह जस्ता कुराहरू छन्, त्यसका लागि दबाब चाहिँ कतिको आउँछ?
फलानु कहिले बिहे गर्छ आफ्नो छोरीलाई, यति उमेर भइसक्यो बिहे गर्नुपर्छ भनेर सोधिरहेको थिएँ नि। अनि मेरो आमा बुवाले फेरि राम्रो खालको हुन्छ कि सोच धेरै राम्रो छ, पढिरहेछ, काम गरिरहेछ, जुन त्यो सिपहरू छ नि राम्रो काममा त्यसलाई उपयोग गर्छु भने त्यो घरमा धेरै सपोर्ट गर्छु। अनि घरले कहिले पनि दबाब दिएन कि समाजले त भन्छ तर घर परिवारले भनेन कि ए सानो उमेरमा बिहा गरिदिन्छु भनेर।
हुन्छ, तपाईँलाई हेरेर कस्तो समाजमा युवा महिलालाई लगानी गर्नुपर्छ ताकि त्यहाँबाट एउटा प्रेरणा मिलोस्, जुन प्रेरणा हजुरबाट हामीले लियौँ। अब हामी यता सविताजीतर्फ जान्छौँ। सविताजीलाई चाहिँ यस सामाजिक विषयमा केही आफ्नो धारणा राखिदिनुहोस् न।
केटीको 20 वर्ष भइसक्यो, बिहे कहिले गर्ने हो त, त्यस्तो मान्छेहरू समाजमा छ। आमा र फ्यामिलीहरूलाई त्यो प्रेसर दिन थाल्छ कि ए छोरीलाई यति दिनसम्म राख्ने घरमा, त्यस्तो भएर। अनि कहिलेकाहीँ त मेरो आमा बुवा पनि त्यस्तो आत्तिन हाल्थ्यो कि ऐ केटी तिम्रो यति उमेर, 18 वर्षको उमेरमा नि त यस्तो यस्तो भन्नुहुन्थ्यो। अनि मैले उहाँहरूलाई अलि बिस्तारै सम्झायो, त्यही त जीवन उपयोगी सिपको प्रयोग गरेर अलिकति आमा यस्तै भने त आर्थिक अवस्था कमजोर छ, मान्छेहरूले जहिले पनि राम्रो गरोस् कि खराब गरोस् मात्रै त्यसलाई हेप्ने काम कसरी हुन्छ त्यही हो नि त। समाजको कुरा नसुन्नुहोस् न, मलाई हेर्नुहोस् न, म कति अगाडि बढ्दैछु त्यो हेर्नु न, म पढ्नमा पनि ठिकै छु, म आफ्नो त्यो खुट्टामा उभिन चाहन्छु। त्यही भएर तपाईँ यस्तो नसुन्नु न, त्यो समाज के भनिरहेछ के भनिरहेको छैन त्यस्तो कुरा नसुन्नुहोस्। मेरो सफलता, मेरो मेहनत हेर्नुहोस् न, म कतिको मेहनत गरिरहेछु। त्यस्तो भएर आमा बुवालाई पनि सम्झाइहालेँ कि यस्तो मलाई अहिले बिहे गर्नु छैन, मलाई आफ्नो खुट्टामा उभिनु छ, पहिला म एउटा सक्षम मान्छे त्यो हुन्छ नि दक्ष युवा बन्नु छ मलाई एकदमै, त्यो सबै पक्षबाट मलाई दक्ष बन्नु छ, फेरि म बिहे गर्छु। बिहे त जहिले पनि हुन सक्छ, तर भने अहिले युवा उमेरमा सिक्ने ज्ञान सिपहरू त जहिले पनि हुन सक्दैन नि। ऊर्जा अहिले नै भएको युवा उमेरमा नै धेरै ऊर्जा हुन्छ। त्यसैले आमा बुवालाई पनि सम्झाएँ अनि समाजको कुरालाई, समाजको मान्छेहरू जुन कुरा बोल्छ नि त्यसलाई अनसुना गरेँ मैले, उहाँहरूलाई पनि सम्झाएर अनसुना गर्नु त्यस्तै भने।
हजुर, कस्तो खुसी लाग्यो हजुरको कुरा सुनेर। अब हजुरले चाहिँ आफ्नै उमेरका युवाहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
हामी युवा अवस्थामा हुँदा त्यो सिपहरू तालिमहरू दिएर त्यसलाई सक्षम बनाएर कुन काममा त्यसलाई रुचि छ काम गर्ने, अनि त्यो तालिमहरू दिएर उसलाई प्रयोगमा ल्याउने।
अनि त्यो तालिम र सिप चाहिँ हामीले कहाँबाट खोज्ने त? जस्तो अलमलमा परिन्छ नि त यो
सोसल मिडियाको त्यो जस्तै कुनै आयो एनजिओहरू मार्फतले पनि सिक्न मिल्छ, अनि पालिकाले पनि वाडा वाडामा त्यो तालिम गोष्ठीहरू दिन्छ, अनि त्यो पालिकामा जाँदाखेरि अनि सबैले सोसल मिडिया युज गरिरहेछ नि, त्यसमा हेर्ने, फर्महरू भर्ने, फर्म भरेपछि त्यो तालिम दिन्छ, तालिमहरू लिने, तालिमहरू लिइसकेपछि कुन काम गर्ने अनि त्यही।
हजुरले जुन सुनाउनु भयो त्यसमा हजुरलाई अवसरहरू धेरै छन्, तर त्यसको आफूले पहिचान गर्नु पर्यो। प्लान इन्टरनेसनल जस्ता संस्थाहरूले पनि तपाईँहरूका लागि केही न केही लगानी गरेका छन् र त्यो लगानी चाहिँ अब तपाईँहरूले कसरी प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्छ होइन त?
अब हामी सम्पूर्ण पक्ष हेऱ्यौँ, कस्तो भूमिका खेल्न सक्छ परिवारले अनि एउटा विद्यालयले, समाजले, त्यो कुरा चाहिँ यता सविताजीतर्फबाट लिन चाहे।
जस्तै कुनै युवा अगाडि बढिरहेछ भने त्यस्तो बेलामा परिवार र समाजलाई एकदमै उहाँ अगाडि बढ्दैछ भनेर आलोचनाको रूपमा होइन, प्रेरणा दिने जस्तै प्रेरित गर्ने खालको उहाँहरूको भने सोचाइ हुनुपर्छ। जस्तै मैले त्यहाँ व्यवसायतिर लाग्दाखेरि उहाँहरूले भन्थ्यो, ए कता भेज्दैछौ केटीलाई, नपठाउन, यस्तो उस्तो के के भनिरहेको थियो। अनि त्यस्तो भन्नु पर्दैन, ए केटी त यो काम गर्न सुरु गर्न जाँदैछ, ऐ ठिकै छ ठिकै छ, जान्न दिनु न त, अघि बढ्छ, हाम्रो समाजको पनि नाम चल्छ, यस्तो खालले विचारहरू दिनुपर्छ। तर हाम्रो समाजमा त्यस्तो छैन नि।
अनि हजुर जुन दक्ष युवा परियोजना अन्तर्गत रहनुभएको एक युवा, यहाँको सपना चाहिँ अब के रहेको छ त?
सपना चाहिँ आर्थिक अवस्थामा एकदमै सम्पन्न बन्ने, किनकि मलाई त मेरो विचारमा त्यो मानव जीवनलाई एकदमै सम्पन्न तरिकाले जिउनको लागि पैसा नै सबै कुरा हो। त्यही भनेर आर्थिक अवस्थामा एकदमै सम्पन्न बन्ने र हाम्रो सँगसँगै हाम्रो समाजलाई पनि सुधार्नु छ, त्यो परिवर्तनको संवाहक त्यो पनि म बनेको छु। अहिले मैले नि कति केटीको अलि अगाडि बढाइसकेँ, अब केटीहरू पनि यताउता जाँदैछन् भनेर। अनि अहिले त त्यति कुविचारहरू थिए नि मेरो समाजमा, त्यो पनि अलिअलि हट्दैछ। मलाई लाग्छ कि म छिटो नि त मेरो समाज विकसित हुन सक्छ।
अब यो पोडकास्टबाट चाहिँ युवाहरूले के सिक्न सक्छन्, समग्र युवा मात्र नभएर हामीलाई कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, उहाँहरू सम्पूर्णले चाहिँ के चाहिँ शिक्षा लिन सक्नुहुन्छ?
त्यसलाई आत्मनिर्भर बढ्छ कि म यो गर्न सक्छु भनेर। अनि त्यो आत्मनिर्भर भएपछि म यो गर्छु नै गर्छु, अनि त्यो सक्छ।
आत्मनिर्भर हुन पर्यो। अब त्यसो भए हजुरको अन्तिम सन्देश चाहिँ के छ त आजको कार्यक्रममा?
हामी जस्तै युवाहरूलाई अझ त्यो तालिम गोष्ठीहरू दिएर अनि व्यवसायमा लगाउने अनि आय आर्जन गर्ने, अनि आय आर्जन गरेपछि आफ्नो परिवारलाई पनि हेर्छ, यही टाइम पनि त्यसको लस हुँदैन, अनि आफ्नो काममा व्यस्त हुन्छ। अनि त्यो मान्छे त धेरै राम्रो हुन्छ, उद्यमी हुन्छ एउटा, त्यही भन्न चाहन्छु।
अनि हजुरको सपना पनि सुनेर हामी यता सविताजीतर्फ जान्छौँ।
म एउटा ब्युटिसियन बनेर ब्युटिसियन कोर्सबाट पुरै त्यो टिचर बनेर अरूलाई पनि सिकाउँ, अनि म ठुलो यही सपना हो। अनि म कमाऊँ, अनि अरूलाई जुन मान्छे त्यो जसको आर्थिक अवस्था कमजोर छ नि, त्यसलाई म थोरै पैसा लिएर अनि त्यसलाई सिकाएर उहाँहरू पनि उद्यमी बनोस्, सिप सिकेर काम गरोस्, यही आशा छ।
हजुर, हस्, धन्यवाद। अब हामी सविताजीतर्फ जान्छौँ। सविताजीको चाहिँ हाम्रो यस आजको कार्यक्रममा हजुरले दिने सन्देश चाहिँ सुनौँ न।
अनेकौँ थरी थरीका तालिमहरू हुन्छ। प्लान इन्टरनेसनलमा जुड्नु अलिकति मनोरञ्जनको कुरा पनि हुन्छ। उहाँहरू त्यो भने अगाडि बढ्ने त्यो मन पनि हुँदैन नि। यस्तो संस्थाहरूले उहाँहरूलाई मनोरञ्जित गर्दै अगाडि बढाउने, त्यही भएर म जस्ता केटीहरूको यो कथा सुनेर तपाईँहरूको पनि अगाडि बढ्ने प्रेरणा मिल्छ नि त। हामीहरूको पोडकास्ट हेरेर उहाँहरूलाई प्रेरणा पनि मिल्न सक्छ कि यस्तो केटी छ भने आज यता पुग्यो अनि हामी किन पुग्न सक्दैनौँ, त्यस्तो सन्देश पनि म दिन खोज्छु।
आज हामीसँग कार्यक्रममा जोडिनुभएका सविता र चाँदनीजीलाई आफूले उहाँहरूले धेरै आफ्ना सङ्घर्षका कथा सुनाएर हामीलाई प्रेरित गरिरहनु भएको छ र आजको यस कार्यक्रममा जोडिनु भएकोमा र आफ्नो कथा सुनाएर काठमाडौँमा बसेर पनि हामीलाई धनुषा जिल्लासम्म अनुभव गर्ने यो अवसर दिनुभएकोमा चाहिँ यहाँहरू दुवैजनालाई धन्यवाद। आगामी दिनमा हामी फेरि पनि जोडिनेछौँ भन्दै आजको कार्यक्रमबाट हामी यही छुटिन्छौँ। हस्त, धन्यवाद। आजको सुन साथी मेरो कथाको यस एपिसोडमा दक्ष युवा र उद्यमशीलताबारे सविताजी र चाँदनीजी मार्फत हामीले धेरै कुरा सिक्ने अवसर मिल्यो। तपाईँहरूले यो एपिसोड प्लान इन्टरनेसनल नेपालको सामाजिक सञ्जाल मार्फत हेर्न सक्नुहुन्छ र CIN radio network मार्फत सुन्न सक्नुहुन्छ। यो एपिसोड हरेक शुक्रबार साँझ 7 बजे आउँछ। हस्, धन्यवाद।